ओ भाइ साहब, यहाँ पुरै होइन, यहाँनिर हो।
चाकमा हानेर मान्छे गुल्टाइदिया होला उता।
एक साइकल यहाँ छ होइन, यो गाडीको पुरै ध्वस्त छ यता बोनटहरू।
चाकमा हानेर
ओ ल एम्बुलेन्सलाई जान्देऊ मा।
ठोक्यो मऱ्यो। त्यस्तै साइकलमा बसेको मान्छे साइकलवाला मान्छे मऱ्यो।
मरिहाल्यो। योभन्दा अगाडिको भ्लगमा तपाईँहरूले देख्नु भएको थियो कि हाम्रो लम्कीमा चाहिँ तेल सकेर जङ्गलमा रोकिएको थियो होइन। त्यो हालेर आउँदाखेरि चाहिँ सुक्खडभन्दा अगाडि पुग्दाखेरि चाहिँ यहाँ पुरा गाडीले बिहान मर्निङमा होइन एक्सिडेन्ट भएको रहेछ होइन, के के भएको रहेछ एकछिनमा भिडियोमा सबै कुरा छ होइन। भिडियो नआत्तिएर हेर्नु, एकदम जानकारीमूलक भिडियो छ होइन। सो भिडियोलाई चाहिँ अब यहीँबाट स्टार्ट हुन्छ यो भिडियो होइन, गएर मजाले हेर्नुहोस् तपाईँहरू भिडियो, अनि सचेत पनि रहनु हामी सबै साइकलवालाहरूले होइन। त्यहाँ चाहिँ भयानक दुर्घटना भएर चाहिँ मर्निङ 5 अहिले त खुल्न मुस्किल छ फेरि यो जाम त। ओ भाइ साहब, यहाँ पुरै होइन, यहाँनिर हो।
यसरी हानेर चाहिँ तरकारी।
यस्तो पुरा साइकल उडाएर रहेछ यहाँ, पुरै साइकलहरूको छरबट्ट छ। कहाँ मान्छे कहाँ लगिसक्यो?
ए बुइ कुन चाहिँ
पुरै गाइस भिड भयो है। यो गाडीले रहेछ ठोक्यो होइन। ड्राइभर कहाँ गयो त? समातिहाल्यो ड्राइभरलाई। यो गाडीले हाने रहेछ होइन, सब्जी गाडी रहेछ। ओ ल एम्बुलेन्सलाई जान्देऊ मा।
यो के भन्छ, चाकमा हानेर मान्छे गुल्टाइदिया होला उता।
एक साइकल यहाँ छ होइन, यो गाडीको पुरै ध्वस्त छ यता बोनटहरू, यो सब्जीवाला गाडी।
चाकमा हानेर बोक्के जाइ त।
यो साइकलवाला मर्या होला है, पुरै ध्वस्तै बनाएको छ।
हेर त टाउकै फुटिदियो रहेछ।
खुन देखायो क्या, डिलिट हानिदिन्छ यार फोटो भिडियो, खुन नै हो देखाउनु।
किन आफ्नो सुरक्षा आफै गर्नुहोस् है गाडीवाला तपाईँहरू।
बन्द त बन्द हो। अरे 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 त्यो नगर हो।
मान्छे पक्राउ छ त बहिनी, पक्राउ छ त, समातेका छौँ त हामीले। मान्छे पक्राउ नगरेको भए तपाईँहरूले भन्नु ठिक थियो। मान्छे हामीले नियन्त्रणमा राखेका छौँ, गाडी नियन्त्रणमा राखेका छौँ, पीडा परिया छ हो, नपरेको होइन, तर अब के गर्ने त, उसले त कानुनी कारबाही त होला नि त हजुरको होइन। भागेको यो गरिदिनु भएन तपाईँहरूले। यो गाडी पल्टाएर मान्छे आउने हो त होइन नि त। घटना घट्यो नहुने त घटना घटिहाल्यो, मान्छे पक्राउ परिरहेको छ, कारवाही हुन्छ, गाडीवालाले कारवाही होला, आफूलाई कारवाही होला।
नउठा नउठा भन्दा जबरजस्ती उठाएर लग्यो नि त। घाइते भएको मान्छेले लगेन, मरेको मान्छेले लग्यो त। नल्याउ भन्दा भन्दै जबरजस्ती, जबरजस्ती उठाएर हामीले नै दिएनौँ झगडा गर्नु पुलिससँग, जबरजस्ती हामीलाई साथमा आएर जबरजस्ती लिएछ।
त्यहाँ लिएर आउनु त मुखै ठ्याक्क हजुरको मान्छे पुगेन। हजुर एकछिन दिन लिन्थेन, मेरो जबरजस्ती उठाएर लगे।
हजुर सकिएन होइन। अब हाम्रो कर्तव्य त त्यही हो नि हजुर।
यो जाम चाहिँ अहिले खुल्ने स्थिति छैन होइन। हामी चाहिँ गाडीमा फर्किँदैछौँ। यसमा चाहिँ 3जना घाइते, एकजना डेड भइसकेको रहेछ अन the spot होइन। अब त्यो कसले उठायो किन उठायो, दायाँ बायाँ झन्डै गाडीलाई पनि आगो हालिसकेको अलिक बच्यो होइन। त्यो भएको कारणले अलिक गाह्रो छ मिल्नु। हामी चाहिँ यता गाडी पुरा जाम छ क्या यहाँ पुरै सुक्खरसम्म। बाँकी कति हो टाढा कति केही फिक्सै छैन यहाँ। ल त है साथीहरू, एक्सिडेन्ट भएको चाहिँ यहीँनिर हो होइन। फाइनली जाम पनि खुल्यो। लगभग अहिले चाहिँ 10 बज्यो होइन, बिहान 5 बजेबाट हो यो। अब 5 घन्टा जाम लाग्यो। अहिले वार्ता यहाँ पुलिस साथीहरू पनि यहीँ छन् होइन। एकदम झडपै होला जस्तो भएको थियो एकचोटि त, अहिले चाहिँ यो शान्त भएको छ माहौल। यो सबै साइकलहरू योहरू सब यसोमा हाल्यो। So hello hello good morning छ सबजनालाई होइन। अहिलेको सुरुवात चाहिँ मर्निङको हाम्रो दैजीबाट भइरहेको छ। हिजो साँझ चाहिँ त्यहाँबाट हिजो त्यहाँ आएर यहाँ गाडी राखेको थियो होइन। त्यो हिजो खाली भएन नि त, खाली हुँदैन भन्ने कुरा थाहा पाइसकेपछि गाडी चाहिँ हामीले जस्ट पेट्रोल पम्पमा राखेको थिएँ मैले। अहिले चाहिँ म जाँदैछु खाली गर्नको लागि, गाडी अनलोडिङको लागि होइन। आज चाहिँ एक्लै छु, भाइ चाहिँ छैन होइन। त्यो गएर लेबरहरू रेडी छन् होइन, त्यहाँ गएर गाडी खाली गरौँ। ओ भाइ साहब, ये देखो सुबह सुबह का मौसम है, पूरा कूल कूल ठंडा ठंडा हो रखा है भाई। लो जी भाई साहब, चल पड़े हैं अपनी सफर की तरफ, मंजिल की तरफ। अब यहाँ दैजीबाट हाम्रो महेन्द्रनगर चाहिँ लगभग 9 किलोमिटर छ होइन। जस अहिले चाहिँ भिडभाड हुँदैन टक्क। यो चाहिँ तिलाचौड भन्ने ठाउँ हो होइन। महेन्द्रनगरदेखि 5-7 किलोमिटर उत्तरतर्फ पर्छ यो। अब जस्तो यहाँ गाउँ एरिया हो होइन, उता यहाँ यता गाउँ लगाउने काम पनि धमाधम भइरहेछ ट्र्याक्टरले होइन। गाउँघरमा अहिले चाहिँ गाउँको सिजन छ नि त, अब जस्ट अब सब बिजी छन् होइन अहिले चाहिँ। अब यहाँ खाली गरेर फेरि हामीले चाहिँ महेन्द्रनगरै जानुपर्ने हुन्छ होइन। आधी यहाँ हुन्छ आधी उहाँ हुन्छ होइन खाली। त्यसपछि इनफ। अनि लोडको लागि चाहिँ भोलि दाउरा लोड हुने भन्ने कुरा छ होइन। सो हेरौँ के हुन्छ होइन। भोलि, आज त लोड हुँदैन, भोलि नै हो होइन। अब त्यसको लागि चाहिँ अब यहाँ गाडी खाली गरेर होइन महेन्द्रनगर खाली गरिसकेपछि फेरि भाँसी गएर त्यो गाडी चाहिँ अब सर्भिसमा हाल्नुपर्ने छ होइन, गाडी वासिङ गर्नुपर्ने छ। अनि सब गरेर भोलिको लागि गाडी रेडी राखेर चाहिँ भोलि दाउरा लोड हुन्छ त है त हाम्रो। So hello and good morning सबजनालाई होइन। आज चाहिँ दाउरा लोडको दिन छ हाम्रो होइन। जस्ट डाँडाबाग ट्रान्सपोर्टबाट भिडियोको सुरुवात हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। कोही पनि छैन यहाँ गाडी होइन। अब जस्ट तेल हालेर लोड गर्न जानुपर्ने छ है त। अहिले चाहिँ हाम्रो टोली यहाँ यस्तो ठाउँमा छ होइन। अब जस्ट यहाँ पुरा अलि रुखै रुख छ होइन, जङ्गल टाइपको छ। यो गाउँ हो होइन। महेन्द्रनगर बजारदेखि लगभग 5-7 किलोमिटर त्यो दक्षिणतर्फ हो होइन, भगतपुर भन्ने एरियातिर हो होइन। यहाँ पुरा लोड हुँदैछ। र ऊ त्यहाँनिर लोड भयो, अनि यहाँ चाहिँ अर्को ठाउँमा लोड हुँदैछ दाउरा। अनि अब साँझसम्म निस्किला भन्ने चाहिँ छ होइन। अब हेरौँ, लागिरहेछन् केटाहरू। दुई छल्ली भयो। हो भाइ साहब, क्या बात है जी। सो अब अहिले चाहिँ लगभग 11 बजिसकेको छ होइन। अब साँझसम्म चाहिँ गाडी निस्कन सक्छ भन्ने हो होइन, साँझ भन्दा पनि राति नपर्ला भन्ने छ। अब हेरौँ होइन, हाम्रो नेपालगञ्जको लागि लोड भइरहेको छ आज 25 गते होइन। सो ठिकै छ, दायाँ बायाँ के कस्तो हुन्छ म भ्लगमा कन्टिन्यू भन्ने नै छु होइन। अनि खानाको लागि चाहिँ आज के छ भन्दाखेरि खाना यहाँ पहिला यिनीहरू पकाउँथे होइन, अब 5-6 जना मात्र भयो हुनाले अब बजारदेखि प्याकिङ गरेर खाना लिएर आउने भन्ने चाहिँ कुरा भएको छ होइन, मान्छे गएको छ। सो अब त्यो खाना आउँछ अनि खानासाना खाएर म चाहिँ बसिरहेको छु, एक्लै हो होइन गाडीमा। अनि केटाहरू चाहिँ कन्टिन्यू दिइरहेछन् होइन। अब गाडीहरू चाहिँ आइरहेको छ यहाँ, बाटो साँघुरो छ होइन, स्कुल बसहरू अटोहरू आइरहेछन् जे होस्।